सबैलाई नमस्कार। हातेमालोटिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म गोर्खा नगरपालिका वडा नम्बर 12 शिखर डाँडामा छु। तपाईँले देखिरहनु भएको छ मेरो सामु लक्ष्मी परियार छन्। विगत लामो समयदेखि नै लक्ष्मी चाहिँ उपचारमा रहिआएकी कुरा जानकारी तपाईँलाई पक्कै पनि थाहा छँदैछ। हामीले सुरुमा उहाँलाई धेरै सङ्घर्ष गरेर चाहिँ आज यहाँसम्म आउन सफल हुनुभएको छ। जति पनि सहयोगी मनहरू हुनुहुन्छ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अहिले चाहिँ उहाँको अवस्था के छ त भनेर चाहिँ हामी उहाँसँग बुझ्न आएछौँ। हामी थोरै कुराकानी उहाँसँग सोध्छौँ। कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ सबैले सेयर गर्नुहोला। हामीले कार्यक्रमको मुख्य उद्देश्य नै दीन दुखी गरिब असहाय अशक्त टुहुरा अपाङ्गहरूको सहयोगमा चाहिँ हामी जुटिरहेका छौँ। त्यसै सन्दर्भमा चाहिँ तपाईँले हामीसँग देख्नु भएको छ लक्ष्मी। बाँकी कुराकानी चाहिँ हामी उहाँसँगै गर्छौँ। नमस्कार।
नमस्ते।
कति दिन भयो घर आउनुभयो?
म पुसको 27 गते आएको हो।
ए, किन आउनुभयो त? हस्पिटलमा हुनुहुन्थ्यो?
अब त्यस्तै हो दिदी, अब के गर्ने, अब के अरे पैसा पनि थिएन मसँग।
हजुर।
अनि अब के अरे अब साथीभाइहरूले सहयोग त गर्नुभयो, गर्नु चाहिँ नगरेको भन्दिनँ होइन, गरेर चाहिँ गर्नुभयो। अब फेरि पनि अब बस्नलाई मलाई गाह्रो भयो, त्यही भएर आएको थिएँ।
कति महिना बस्नुपर्छ भन्नुभएको छ हस्पिटल चाहिँ?
मलाई 1 वर्ष बस्नुभयो,
एक वर्ष। कति महिना चाहिँ बसिसक्नुभयो?
म 5 महिना पुरा बसेँ।
5 महिना पुरा बसिसक्नुभयो, अझै 7 महिना बाँकी छ।
हजुर, सहयोग जुटिरहेको थियो त्यतिखेर चाहिँ दिदी।
हजुर।
अब विदेशबाट अब दाइहरूले सहयोग गरिरहनु भएको थियो, नगर्ने भन्दिनँ होइन, गरिरहनु भएको। अब फेरि पनि सहयोग जुट्दै हुँदी, फेरि पनि मलाई सहयोगहरू राम्रोसँग गर्दै हुँदी, म फेरि पनि अब के अरे 7 महिनासम्म म बस्न पाएँ हुँदी, अझ पनि केही सुधार हुन्छ कि भन्ने आशा हो।
पहिला र अहिलेमा चाहिँ के फरक भएको छ तपाईँको? सुधार देखाइदिनु न अलि भनिदिनु त।
सुधार त दिदी अब पहिला हात जोडिन्थेन, हात जोडेँ है।
ए, हात जोडिन्छ अहिले? हजुर।
अनि पहिला जुत्ता चप्पल लाएर हिँड्न मिल्थेन, अहिले जुत्ता चप्पल लाउनु मिलेन भन्नु है।
ए, जुत्ता चप्पल लगाएर हिँड्नु मिल्छ।
हजुर, अनि पहिला मलाई सहारा चाहिन्थ्यो हिँड्ने बेला, अहिले सहारा चाहिँदैन।
ए, अहिले एक्लै हिँड्न सक्नुहुन्छ भनेपछि 5 महिनामा धेरै सुधार भएको, अझै 7 महिना बस्नुपर्छ।
हजुर, अहिले धेरै सुधार भएको छ अहिले। भोलि चाहिँ म काठमाडौँ जाँदैछु होइन।
हजुर
अब पहिला पनि मैले रकम तिरेको छैन त्यहाँ होइन। अब 1.5 महिनाको रकम तिर्नै छ मैले, बाँकी छ। अब के अरे अब साथीभाइहरूले सहयोग गर्नुभयो भने बस्छु पनि होला दिदी होइन। अब अलि दिन बस्छु।
हजुर,
अब साथीभाइहरूले सहयोग गर्नु भएन भने त अब के अरे मलाई सहयोग कतैबाट नै आएन भने त उठ्दै हो म फेरि।
घरै आउनुहुन्छ।
हजुर, घरै आउँछु।
डाक्टरले चाहिँ के भन्नुभएको छ? लगातार गर्नुपर्छ अथवा बिचमा पैसा आउँदा आउनु, पैसा नआउँदा नआउनु भन्नुभएको छ कि के भन्नुभएको छ?
अब पैसा भए आइज भन्छ नि भन्न त डक्टरले त त्यही नै भन्नुहुन्छ। अनि अब के अरे पैसा भयो भने आऊ, पैसा नभए नआऊ भन्ने कुरा गर्नुहुन्छ होइन। अब जे छ पैसा चलेको जिन्दगी हो, के गर्ने हो, पैसा छैन अहिले यतिखेर।
पहिला हेरी उहाँको धेरै अवस्था चाहिँ सुधार भएको छ। तपाईँहरूले जसले सहयोग गर्नुभएको छ, हाम्रो धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै उनको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामी आशा पनि गरेका छौँ। र कहाँ कहाँदेखि यो भिडियो हेर्नुहुन्छ सबैले सहयोग गर्नुहोला। र अहिले चाहिँ अब काठमाडौँ जाँदैछौँ, फेरि पनि अब 7 महिना बस्नु भन्ने कुरो त सानो कुरा होइन। आर्थिक अवस्था एकदमै कमजोर भएको मान्छेलाई हस्पिटलमा बस्दा गाह्रो हुन्छ। तैपनि तपाईँहरूको माया साथ सपोर्टले चाहिँ आगामी दिनमा उपचार गरेर बस्नुला, आरामला भन्ने उनको एकदमै ठुलो रहर छ। यो रहरलाई चाहिँ तपाईँले नमार्नुहोला, सबैले सहयोग गर्नुहोला। र सहयोगी मनहरूलाई चाहिँ हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जति जति पनि जोडिनु भएको छ, सामाजिक सञ्जालबाट पनि धेरैले सहयोग गरिरहनु भएको छ, त्यस्तै सामाजिक सञ्जालहरूबाट पनि लक्ष्मीलाई पनि सहयोग गर्नुहोला।
सुधार भएको छ। अझै पनि केही रकमहरू उठ्यो भने होइन, मलाई के अरे सिर्फ मलाई सहयोग गरिदिएर अनि के अरे त्यो धरतीमा खुट्टा टेक्नेसम्म पनि मलाई बनाइदिनु होला, त्यति भन्न चाहन्छु दिदी। किनकि अब मेरो अब घरबाट गर्न मन छैन, भाइ पनि सानो छ, भाइ पनि कमाइ छैन अलिकति, बाबाको पनि हातमा स्टिल छ, देखिहाल्नु भएको छ।
हजुर
अनि बाबाले काम गर्न सक्नुहुन्न। अनि अब बाबा पनि त्यस्तै, म पनि त्यस्तै, कसरी कसरी गरे खाने अब भन्नु होइन। अवस्था धेरै नाजुक छ दिदी। अनि त्यही हुनाले गर्दाखेरि मलाई चाहिँ अलिकता के अरे गरेर खाने बाटो देखाइदिनु होला, त्यति भन्न चाहन्छु। अरू बाँकी कुरा केही पनि भन्दिनँ म दाजुभाइहरूलाई चाहिँ त्यति। मोबाइल हरायो दिदी, अनि के अरे अन्डल मण्डल भएँ, कसैकोबाट पनि मैले फोन गर्न पाइनँ होइन। अनि फोन हरायो मेरो यो पुसको 25 गते मेरो मोबाइल हराएको हो। म 26 गते मेरो बाबा जानुभएको हो, अनि म 27 गते घर आएको हो। अनि फोन हरायो, अनि फोन हराएपछि कस्तो भयो भने त्यो मान्छे मलाई सहयोग दिन गयो है।
हजुर,
अनि सहयोग दिन गएपछि अनि 2000 पैसा दियो मलाई। अनि दिएपछि अनि मैले मोबाइल सिरानी मुनि राखेँ है। अनि सिरानी मुनि राखेको थिएँ, हरायो। अनि त्यो मान्छेसँग कुरा भएको भनेको जम्मा दुईचोटि भन्दा भएन दिदी मसँग कुरा। त्यहाँ हजुर हजुर फेसबुक साथी हो।
फेसबुकको साथी हो।
अन्त त त्यो मान्छेले मेरो भिडियो देखेर अनि लाउ लाउ 2000 भनेर मलाई 2000 सहयोग दियो दिएपछि अनि त्यो मान्छेले मेरो फोन बोकेर गएछ दिदी होइन।
कसरी थाहा भयो त उसैले बोकेर? तपाईँलाई त सहयोग गर्न आउनु भयो उहाँ त होइन, उहाँले नै मोबाइल बोकेर गयो भने चाहिँ कसरी थाहा भयो त तपाईँलाई?
हजुर म्यासेज छ नि दिदी यहाँ मसँग म्यासेज छ होइन। त्यसले म्यासेज के अरे डक्टरले म्यासेज खेल्यो होइन, खेल्नु भयो है। अनि खेलेपछि अनि के भयो भने अनि म्यासेज खेल्नु भयो। अनि के अरे लक्ष्मी परिवारको फोन कहाँ छ भनेर भन्दाखेरि अनि यस्तो ठाउँमा थियो। अन्त त मैले आफैले नै मसँग छ फोन भनेर भनेको यही मान्छे हो दिदी होइन।
यता लिएर आउँछ क्यामेरा। हजुर, पक्कै पनि यो मान्छेलाई सबैले चिन्नुहुन्छ भने पनि उहाँसँग एकचोटि कन्ट्याक्टमा ल्याउनु होला। उहाँले सहयोग दिन आउनुभयो, तर उहाँले नै मोबाइल लयो भन्दा चाहिँ हामीलाई आश्चर्य लाग्छ, के कस्तो हो त लक्ष्मीले भनिछिन्। उहाँले म्यासेज पनि पठाउनु भएको रहेछ डाक्टरसँग, लक्ष्मीको मोबाइल मसँग छ, 10 मिनटपछि ल्याइदिन्छु भनेर, त्यो एसएमएस पनि छ। त्यसैले उहाँको नाम चाहिँ के छ,
अन्त त 2000 पैसा दिएपछि म बाहिर गएँ अनि मोबाइलै बोकेर गयो पर्छ कि मेरो डक्टरसँग म्यासेज खेल्नुभयो नि त उहाँ। अनि म्यासेज खेल्नुभयो। अनि म्यासेज खेलेपछि अनि कस्तो भयो भने अनि त्यहाँबाट त के अरे डक्टरले अनि फोन के अरे लक्ष्मी फोन कहाँ छ भनेर भन्दाखेरि मसँग छ, म अहिले 10 मिनट पछि म ल्याइदिन्छु फोन भनेर भन्नुभएको थियो। त्यसपछि
नाम के हो थाहा छ उहाँको?
फेसबुकमा चाहिँ अधुरो जीवन हो कि अधुरो कहानी छ होइन भनेर नै ल भन्छ छ।
हजुर, उहाँले मेसेज पनि लेख्नु भएको छ।
हजुर
अनि अहिले चाहिँ फोटो राख्नु भएको छैन फेसबुकमा।
अँ राम्रो भएन।
अनि मोबाइलको लागि प्रोसेस के गर्नु भएको छ त?
ए मान्छे
हजुर, उहाँ नै हुनुहुन्छ फेसबुकमा चिनजान गरेर साथीलाई भेट्न आउनुभयो हस्पिटल भएकी लक्ष्मीलाई र 2000 रुपियाँ दिनुभयो र उल्टो यति अशक्त नानी जुन हस्पिटलमा बसिछिन्, जुन उनैको मोबाइल लिएर जाँदा चाहिँ नानी असाध्यै दुखी छन्। पक्कै पनि राम्रो मनले लानुभयो या नराम्रो मनले तुरुन्तै नानीको मोबाइल चाहिँ लिएर आइदिनु होला, किनकि नानीको सबै बायोडाटाहरू त्यसमै छ। उनलाई धेरैले सहयोगहरू पठाउने सबै नम्बरहरू पनि त्यसैका हुनाले चाहिँ नानीलाई असाध्यै गाह्रो भएको छ। उहाँले अहिले फेसबुकमा फोटो पनि हटाइसक्नु भएको रहेछ। हुन त उहाँको आइएमईबाट पत्ता लाग्ला, तैपनि जतिसँग इमान्दारी हुनुहुन्छ भने तपाईँले 10 मिनटमा ल्याइदिन्छु भनेर डाक्टरसँग पनि एसएमएस गरेको एसएमएसहरू पनि हामीले हेऱ्यौँ, पक्कै पनि ल्याइदिनु होला भन्न चाहन्छौँ। अनि अहिले कन्ट्याक्ट के छैन यो मान्छेसँग, कहाँको हो पनि थाहा छैन।
छैन थाहा छैन मलाई। मान्छे चाहिँ के अरे कोठे ससुरालमा बस्छु मात्रै भन्नुभएको थियो, त्यसमा मलाई थाहा छैन।
पक्कै पनि अपरिचित मान्छेहरूले चाहिँ सहयोग गर्यो भनेर, जस्तो तपाईँलाई भेट्न आउनुभयो भनेर चाहिँ खुसी हुनु पनि बेकार भयो। जस्तो बिचरा यति अशक्त हुनुहुन्छ, एउटा हस्पिटलको बेडमा बसेर मान्छे भेट्न आउनुभयो भने त उहाँले मोबाइल लगिदिँदा यो सोध्नै नसक्ने कुरा। उहाँ पनि सहयोग गरेरै सहयोग गर्छु भनेर जानुभयो नि, तर उहाँको विचार के आधारमा लैजानुभयो पत्याउनै नसक्ने कुरा भएको छ। नानीले भन्छन् उहाँले लगेको हो, उहाँले नै एसएमएस डाक्टरसँग पनि लेख्नु भएको छ भनेर उहाँले फोटो पनि स्क्रिन गरेर पठाउनु भएको रहेछ डाक्टरले पनि, पक्कै पनि गर्नुहोला।
मलाई चाहिँ के अरे फोन चाहिँ अब जसरी हुन्छ ल्याइदिनु होला भन्न चाहन्छु होइन। किनकि अब मेरो अब त्यसमै छ सबै कागजपत्रहरू सबै।
अनि फोन छोडेर, नयाँ मान्छेलाई फोन छोडेर किन बाहिर निस्किनु भयो त तपाईँ? कसरी निस्किनु भयो?
ऊ र म सँगै निक्लेको बाहिर होइन, सँगै निक्लेको।
अनि चाबी लगाएको थिएन कोठामा?
अँ चाबी त्यहाँ लाउन मिल्दैन कि, किनकि अब मान्छेहरू गइरहन्छ नि त, अब धेरै धेरै बिमारी बसेको हुन्छ, अनि त्यही भएर त्यहाँ
अरू त्यो मान्छे पस्दा अरू बिमारी हुनुहुन्थेन?
हुनुहुन्थेन।
सबैजना गार्न्याङमा अनि कुन सर्कोभित्र पसेर लैजानु भयो त?
हजुर हजुर
जे होस् त्यो उहाँले एसएमएस गरे भएर चाहिँ उहाँले लग्यो भन्ने उहाँकै आइडीबाट।
हजुर हजुर हजुर
ए, नत्र कसरी पत्ता लाग्ने?
हजुर
डाक्टरसँग एसएमएस नगरे भए पत्ता लागेको थिएन, कसले लग्यो कसले। एउटा सहयोग गर्न भेट्न आए मान्छेलाई चोर लाउने कुरो त भएन।
पहिला पहिला भएन,
उहाँले प्रष्ट उहाँकै आइडीबाट डाक्टरसँग म 10 मिनटपछि ल्याइदिन्छु भनेको एसएमएस रिपोर्ट पनि देखाइछिन्। हामी त्यो पनि सम्भव भएसम्म पठाउँछौँ। अनि आमा, अहिले चाहिँ के कस्तो छ, कस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, मलाई कस्तो गर्नु पाए हुन्छ जस्तो लाग्छ भने अहिले मेरो नानी 17 वर्षसम्म त मैले भुइँमै बोकेको, त्यसपछि लिएर अब के अरे हिँड्दाखेरिमा अहिले काठमाडौँ लिएर गएर नानीलाई के अरे जुत्ता लाउन मिल्थेन। घरबाट जाँदाखेरिमा खाली खुट्टा गएको हो होइन। यस्तो जाडो 27 वर्षको उमेरसम्म जाडो कति थियो होला, कति खुट्टा काटियो होला, तर सकिनँ, मैले जुत्ता लाएर हिँडाउन सकिनँ। अहिले देश विदेश भएका दाजुभाइहरूले मेरो नानीलाई के अरे पठाएर मेरो नानीले जुत्ता लाएर घरमा आउँदाखेरिमा मेरो छाती कस्तो भयो भने मलाई मात्रै थाहा छ। हेर्नु, यति रहेछ नि त मेरो नानीलाई सहयोग गर्ने, यति र हुनुहुँदो रहेछ नि त मेरो नानीलाई हिँडाउनु सक्ने क्षमताहरू दाजुभाइहरू रहेछ। यहाँभन्दा 10-15 वर्ष अगाडि नै भएको भए झन् मेरो नानी कति हिँड्थ्यो होला जुत्ता लाएर, चप्पल लाएर कति हिँड्थ्यो होला जस्तो मेरो हातमा लाएर म धेरै खुसी भएँ। हेर्नु, हात जोडिन्थेन, यस्तो गरेर जोडिन्थेन, यस्तो गर्नु पर्थ्यो होइन। अहिले
देखाउ त नानु।
यतिखेर हात जोडिँदा र अनि कम्मर भन्ने हो भने हजुर के अरे यस्तो नसिया जस्तो बाङ्गे थियो क्या, अहिले यति सिधा भएको छ क्या नानीको। अनि खुट्टा पनि त्यतिकै राम्रो हुँदै आएछ, अझै राम्रो भइदियो हुन्थ्यो मेरो नानीलाई। दाजुभाइहरूले भन्नुभएको छ आऊ बस, आऊ घर आऊ, के अरे नबस, यहाँ आएर बस हस्पिटलमा भन्नुभएको छ। सुनेको पनि छु मैले, कुनै कुरा यस्तो दाजुभाइहरू त मसँग बोल्नु पनि भएको छ, नानीलाई घरमा नराख्नुहोस् पठाइदिनुहोस् भन्नुभएको पनि छ। हस् हस् पनि भनेको छु मैले। मेरो यति नाजुक हुन्थेन भने मैले जमानामा गर्थेँ होला हेर्नुहोस् होइन। मेरो नाजुक हुनाले गर्दाखेरिमा मैले गर्न सकिनँ। आज देश विदेश भएका दाजुभाइहरूले दिदीबहिनीहरूले गर्दाखेरिमा मेरो नानी यति हुँदाखेरि यति खुसी छु कि यति खुसी लाग्छ मलाई, अझै पनि गरिदिन हुन्छ कि भन्ने आशाले बसेको छु कि म। अझै गरिदिएर मेरो नानीलाई अझै यतिको त भइसक्यो, अझै पनि 2-4 महिना 5-7 महिना राखेर अझै पनि हुन्छ कि भन्ने आशा लाग्छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु म। हेर्नुहोस्, किन यतिको थिएन मेरो नानी, भात खाने बेलामा हेर्नु यसरी दियो भने आफू खुवाउन नभ्याउने, यसरी दियो भने भाँडा उछुटेर जान्थ्यो कि उता जान्थे। अहिले हस्पिटलबाट आएपछि हामीले जस्तै गरेर खाने भइसकेको छ नानी
ए, भात पनि आफै खाना खाने हो नि आफै अहिले
अहिले है। र त्यही भन्नाले गर्दाखेरि म धेरै खुसी भएको छु। म दाजुभाइहरूले गर्दाखेरिमा मेरो नानी यतिको हुने रहेछ नि त। पहिला चिन्नु भएको भए, जान्नु भएको भए, जानेको भए हो कि भन्नु त मैले गर्थेँ होला। अहिले मेरो नानीले नपढ्नु न केही गर्नु, फेसबुकमा साथी बनाएर दाजुभाइहरू चिनेर अहिले ऊ आफू वहाँ जान सक्ने भयो। घरमा जुत्ता लाएर आउने भयो कि। मेरो नानीको खुट्टामा आजको दिनसम्म जुत्ता चप्पल लगाएको थिएन अहिलेको सम्म। 27 वर्षको उमेरसम्म जाडो कति थियो होला, कति खुट्टा काटिएको थियो होला, लाउने थिएन। अहिले हस्पिटलबाट पुगेपछि जुत्ता लाउने भयो क्या।
अहिले आफै हिँड्न पनि सक्छ।
अहिले आफै मैले टोइलेट जाँदाखेरि म नभइकन डोर्याएर, मान्छे नभइकन टोइलेट जान सक्ने स्थिति थिएन। अहिले टोइलेट जाने बेला डोराउन पर्दैन हेर्नु। अनि 10 किलोबाट पनि उकालोमा चाहिँ हामीले धेरै नै उकालो छ, उकालोकोमा चाहिँ बाबाले हात समाइदिनु भयो, कहीँ कहीँ चाहिँ आफै हिँडेर पनि जुत्ता लाएर हिँडेर आएको हो कि। त्यही भएर मैले त्यो के अरे अहिले नानी यतिको भयो, मलाई धेरै खुसी लाग्छ। अझै पनि दाजुभाइहरूले मेरो नानीलाई अझै पनि 2-4 महिनालाई हेरविचार गरिदिनु भयो भने अझै पनि मेरो नानी हिँड्छ कि भन्ने मलाई आशा छ कि।
हजुर, पक्कै पनि तपाईँले यो भिडियो हेरिरहनु भएको छ होला। उहाँ लक्ष्मीलाई सुरुको स्थितिबाट चाहिँ अहिले केही सुधार भएर चाहिँ यतिको आउँदा उहाँको परिवारमा उहाँ लक्ष्मीको अनुहारमा खुसी देखिएको छ। तपाईँहरूकै साथ सपोर्टले हो। आगामी दिनहरूमा पनि पक्कै पनि तपाईँले साथ सपोर्ट दिनुहुनेछ र उनीहरू भोलि हस्पिटल जाँदैछन् र सबैले सहयोग गर्नुहोला भन्न चाहन्छ। पहिलाभन्दा अहिले कस्तो भइरहेको छ लक्ष्मी, तिमीलाई कतिको खुसी लाग्छ होइन?
राम्रो भइरहेको ठिक।
पहिला तिमी चप्पल 27 वर्ष चप्पल नलाइकन हिँड्यौ, कतिको जाडो होला, टोयलेट पनि अरूको सहारा जान पर्ने हात पनि नजोडिने हुँदा त्यो पीडा त अब हामी कल्पना पनि गर्न सक्दैनौँ।
हजुर पीडा त दिदी कति थियो कति थियो। अब पहिला अब के अरे खुट्टामा चप्पल लाउनु मिल्थेन, हिँड्नु मिल्थेन होइन, कति पीडा थियो। अब के अरे मलाई भन्दा पनि मेरो बाबाआमाको पीडा थियो, हो कि नभन्नु होइन। अब बाबा मम्मी अब के अरे कमाउन जाने कि मलाई स्याहार्ने, अब भाइ बहिनी सानो सानो थिएँ, अब खानिदिनु परिहाल्यो, लाउनु परिहाल्यो होइन। अब भोको बस्न सकिन्न, नखाई नाङ्गो बस्न सकिन्न होइन, कति पीडा थियो होला। अब जुन हो बुझ्ने छोरी छ, जुन हो अलि के अरे अब सक्ने जस्तै छोरी छ, अब यस्तो यस्तो भएर बस्नु परेछ भने होइन, अब कसले चाहिँ के अरे अब कमाएर दिने होला मेरो बाबाआमालाई होइन। मलाई भन्दा मेरो बाबाआमा धेरै पीडा थियो दिदी। अहिले चाहिँ जे होस् अहिले चाहिँ मुखारो उतेरो हुँदाखेरि मलाई नि मनमा लाग्छ नि होला र। अब बाबाआमा पनि खुसी हुनुभएको त अहिले म, किनकि अब यत्रो वर्षसम्म 17 वर्षसम्म त मैले खुट्टा टेकेको दिदी हो भन्नु होइन, मैले खुट्टा टेकेको होइन, 17 वर्षसम्म त ठाउँै दिशा ठाउँै पिसा भएर बसेको मान्छे म यो। अहिले पनि अब के अरे अहिले अब जुत्ता चप्पल लगाउनु मिल्थेन। 27 वर्षसम्मको पीडा कति थियो भने म आफूलाई थाहा नि भने धोइदिनु पर्थ्यो, कपडा धोइदिनु पर्थ्यो। अहिले त्यो गर्नु पर्दैन होइन, म आफै नुहाउँछु, म आफै कपडा धुन्छु है, म आफै गर्छु। किनकि अब पनि 7 महिनासम्म बस्न पाएँ हुँदी अझै पनि केही सुधार हुन्छ कि भन्ने मेरो आशा हो दिदी। के अरे दाजुभाइले पनि नगरेको होइन, गरेको हो होइन। मैले 4 लाख रुपियाँ त नगद बुझाएँ कि हस्पिटलमा है, 4 लाख रुपियाँ 5 महिनामा 4 लाख रुपियाँ नगद बुझाएँ हस्पिटलमा। पोखरा यता त्यता गर्दाखेरि 4 लाख रुपियाँ उठ्यो भयो। अनि पहिला म अप्सन बसेँ त नरदेवीमा, अनि नरदेवीमा पनि त्यति खर्च भयो। अनि अहिले चाहिँ धेरै सुधार भएको छ दिदी,
तर नरदेवीमा नबसिकन त्यो ठाउँमा जानु पाएको भए झनै राम्रो हुन्थ्यो नि, दुईचोटि दुईपट्टि खर्च हुन्थेन होइन, एकैपट्टि हुन्थ्यो।
झन् राम्रो हुन्छ दिदी।
27 वर्षसम्म हिँड्न नसक्ने अरूको सहारामा हिँड्ने लक्ष्मी चाहिँ आज घरमा जुत्ता लाएर आफै हिँड्न सक्ने भएर आउँदा चाहिँ उहाँको परिवारहरू असाध्यै खुसी हुन्छन्, असाध्यै खुसी हुनुहुन्छ। तैपनि अझै हस्पिटल राख्न पर्ने भएको कारणले चाहिँ हामी आर्थिक सहयोगमा जुटिरहेका छौँ। सबैले लक्ष्मीलाई सहयोग गर्नुहोला।
सहयोगी मनाउनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब मलाई सहयोग गरिदिनु भयो उहाँहरूले होइन, उहाँहरूले पनि खाइ नखाइ गरेको कमाएको पैसा हो होइन। अब उहाँहरूले पनि मलाई के अरे दुःख गरेर के अरे खाइ नखाइ कमाएको पैसा के अरे मलाई पनि अलिकति अलिकति हिँड्न सक्छ भनेर पठाउनु भएको हो। उहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, किनकि अब मलाई अब अझै पनि बस्नुपर्छ भन्ने आशा के अरे भनेको छ डक्टरहरूले होइन। अझै पनि खाइ नखाइ के अरे गरेको पैसाले त म यत्तिको भएँ भने फेरि पनि मलाई सहयोग गरिदिनु भयो भने फेरि पनि म चाहिँ अलिकति भने पनि मलाई सुधार हुन्छ भन्ने मलाई आशा छ।
मोबाइल हरायो नानीको, अनि त्यसपछि म के गर्ने, मैले कसै दाजुभाइलाई फोन गर्न पाइनँ, मम्मी मोबाइल हरायो भन्नु, हरायो त भन्ने बित्तिकै पैसा छैन किन्नलाई, घर आऊ म बाबालाई पठाइदिन्छु भने बाउ 25 गते 26 गते जानुभयो, 27 गते ल्याउनु भयो। घरमा आएर रोयो, वहीँ पनि रोयो, नरो रुनु पर्दैन आइज घर भने। अब अहिले यतिखेरसम्म त मेरो नानीलाई जुत्ता लाउन नमिल्ने छोरी हो मेरो। कति गरेर दाजुभाइहरूले खाइ नखाइकन उनीहरूको घाँस काटेर, घर परिवारको घाँस काटेर पठाउनु भयो। कति दुःख छ होला विदेशको ठाउँमा, कति दुःख कति आपत पाउनु भएको छ दाजुभाइहरूले। म यति दुःख किन मैले पनि हेर्नु, मैले मेरो छोराछोरी हुर्काउने बेलामा मैले 50 रुपियाँ जेलाएको थियो, मैले 2 किलो 1 किलो चामल ल्याएर पनि खुवाएको हो। उहाँहरूलाई पनि त्यस्तै नै छ, किन म के अरे उहाँहरूलाई पनि घरमा पठाउँ कि त्यो नानी भिडै देख्नु भएको छ, मन चटक्कै खान्छ, मैले पठाइदिनु पाएँ त्यो नानी केही गरेर हिँड्थ्यो कि भन्ने उनीहरूको पनि आशा हो, उहाँहरूको पनि। त्यही हुनाले गर्दाखेरि धेरै दुःख पाएर काम गर्नुभएको थियो होला।
पठाउनु भयो। मेरो नानीलाई अहिले जुत्ता लाउने बनाइदिनु भयो दाजुभाइहरूले, हो कि होइन भन्नु न, बनाइदिनु भयो।
हजुर
म यति खुसी छु, म यति धन्यवाद दिन्छु। मैले पनि दुःखै गरेको हो, उहाँहरूले नै जति मैले दुःख गरेर मैले छोरछोरी हुर्काएर गर्थेँ नि त्यति नै दुःख उहाँहरूलाई नि होला भन्छु क्या मैले। म सानैदेखि दुःख पाएको मान्छे, मैले पनि 7 वर्षदेखिको अर्काको घर भाँडा माझेर खाएको छोरी हो। अहिले मेरो बाबा आमा पनि हुनुहुन्न, दाजुभाइ हुनुहुन्छ होइन, बोलाउनुहुन्छ तर म जाँदिनँ। तर भए पनि मलाई जस्तै दुःख क्या सानाको दुःख सम्झेर उहाँहरूलाई त्यस्तै दुःख गरेर मेरो नानीलाई पठाउनु भएको छ हो। त्यही भएर अझै पनि मेरो नानी जुत्ता लाएर घरमा आयो, मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। दाजुभाइहरू यत्र हुनुहुँदो रहेछ, मेरो छोरीले सहयोग पाएर आज यसरी आयो, घरमा जुत्ता लाएर आयो मेरो नानी भनेर यति खुसी। कति अँध्यारो थुत्रुनो लाएर हिँड्थेँ म, आज मेरो नानी घरमा जुत्ता लाएर आउँदाखेरि म यति खुसी भएको छु क्या। 8 वर्षसम्म त हेर्नु मैले के अरे ऊ बेलामा त के नै थियो होला र ओर्ने ओछ्याउने, मैले दुःख जिउलो गरेर एउटा तन्ना ओछ्याउने बोरा पनि लिएर आएँ होइन। ऊ बेलामा थिएन केही, यताको बोरा उताको टालो यतो पोको पाना र यस्तोमा राखेर भित्ता मढेला र खुट्टा पसारेर राखेँ। त्यहाँबाट 13-14 वर्षमा मेरो छोरीले मन्टो धानेको हो। अनि 14 वर्षमा मन्टो धानेर त्यसपछि 17 वर्षसम्म त मैले बिङै बोकेर हिँडेको। यस्तो सलको काँठो मेरो अझै पनि यो छातीमा मेटिएको छैन, खालो गएको छ। अनि त्यसपछि मैले त्यति गरेर हुर्काएँ, के गरेँ। कसैले भन्थ्यो यस्तो छोरछोरी पाउनु भन्दा त बरु गर्भै तुगेर किन नफालेको भने पनि भने। मलाई यस्तै हुन्छ भने मलाई के थाहा र, भैँमा झरेपछि कति गरेर कष्ट गरेर पाइयो होला। म के जिउँदै छोरछोरीलाई मार्न सकिएन, यस्तै हुन्छ भनेर पनि मार्न भएन। मैले हुर्काएँ बढाएँ। 27 वर्षसम्ममा मैले यति पीडा भयो, यति भोगेँ, यति गरेँ। मेरो बुढोलाई मैले विदेश पठाएँ, सालको ऋण काटेर कति गरेर 14-15 वर्ष मैले अर्काको घर घाँस पनि काटेँ। यति गरेर ल मेरो नानी हिँडाउन पर्यो, 20को 19 पार्न पर्यो, ल जाऊ भनेर सालको ऋण काटेर पठाएँ। पासपोर्ट धरी अर्कैले बनाइदिएको हेर्नु, पासपोर्ट अर्कैले बनाइदिएको, जाने गोर्खा जाने गाडी भाडा पनि अर्कैले दिएको हो हेर्नु, मैले घाँस काटेकै ठाउँको मान्छेले दिएको हो। अनि त्यसरी पठाएर मैले अनि विदेश पठाएँ। विदेश पठाएको 2-4 महिनापछि एक्सिडेन्ट भयो है, भएर घर फर्केर आउनुभयो। अहिलेसम्म हातमा यस्तो पछाडिको के अरे ऊ पनि जोडिएको छैन अहिलेसम्म, यति फिट्ट नै छ। अनि हातमा यतापट्टि एउटा यतापट्टि एउटा राखेको छ, दुइटा छ। अहिले त दुख्न थालेको रहेछ, अहिले नदुख्ने औषधि खाएर हिँड्नु भएको छ क्या।
हजुर, उहाँको पैसाकै अभावले गर्दा नै अहिलेसम्म स्टिल झिक्न सकेको छैन।
स्थिति भइदिएको भए स्टिल झिक्न सकेको छैन। अनि के अरे मान्छे मात्रै जमाने भर्खरको देखेर भएन, हातले काम गर्न नमिलेपछि देब्रे हातले मात्रै गरेर के खायो कसरी सक्नु। कुनै बेलामा दाहिने पनि जान्छ, अनि त्यो हात दुख्छ, यो स्टिलको त्यो झिक्न नपाएको त्यसले पनि मलाई कति पीडा छ। छोरीको पीडा नि मलाई अति नै थियो। अहिले दाजुभाइहरूले गर्दाखेरि, यहाँ दिदीबहिनीहरूले गर्दाखेरिमा उनीहरूको घाँस काटेर मेरो छोरीलाई उपचार गरिदिनु भएको, उहाँलाई धेरै धन्यवाद छ मेरोबाट। कतिजनाले गर्नुसम्म मेरो नानीलाई गर्नुभयो, तर मेरो नानी जुत्ता लाउन नसक्ने मान्छे आज लाउँदाखेरिमा मलाई धेरै खुसी छ। म धेरै उजेर भएर हिँडेको छु अहिले।
धेरैले सहयोग गरेर चाहिँ हामीले सुरुमा पोखरा जचाउन लग्यौँ र पोखराबाट चाहिँ त्यहाँ नसक्ने भएपछि काठमाडौँ लग्यो, काठमाडौँ लगेर इन्जेडी लग्यो, त्यसपछि इन्जेडी मार्फत सहयोग पाएर त्यसपछि अहिले जति पनि स्वदेश तथा विदेशमा हुने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरेर चाहिँ आज हिँड्न सक्ने भएकी छन्। अब दुई पाइला टेकेर हिँड्थिन् भने उभिन नसक्नेले दुई पाइला टेक्न सक्ने भएछन् भने अब राम्रोसँग हिँड्न सक्ने बनाउने तपाईँकै हात हो। तपाईँहरूले सहयोग गर्नुभयो, साथ सपोर्ट दिनुभयो भने आगामी दिनमा लक्ष्मी फेरि पनि हस्पिटलै बसेर केही महिना उपचारमै लाग्नेछन्। नानीलाई चाहिँ एउटा सिफारिस पनि बनाएको छ। जति पनि यो नगरपालिका, अब वडा कार्यालय र विभिन्न सङ्घ संस्थाहरूमा पेस गर्नु भएको छ, उहाँहरूले सबैले सहयोग गर्नुहोला। उनलाई मेसिन लाउनु पर्ने यहाँ उनको भिडियोहरू पनि छ र एउटा सिफारिस बनाइएको छ। बाट चाहिँ विशेष सिफारिस गरिएको सम्बन्धमा भन्नुभएको छ। उपरोक्त सम्बन्धमा गोर्खा नगरपालिका वडा नम्बर 12 निवासी भीमबहादुर परियारको नातिनी राजेन्द्र परियारको छोरी लक्ष्मी परियार मिति 2051 10/16 गते जन्म भएको 2051 10/16 गते जन्म भएको निजको दुवै खुट्टा टेक्न नसक्ने अपाङ्ग भएको साथै निजको परिवारको आर्थिक अवस्था कमजोर भएको हुँदा हाल उपचारका लागि हिमालयन प्राकृतिक अस्पताल मध्ये बानेश्वर काठमाडौँमा रहेको आर्थिक सहयोगको लागि सिफारिस पाऊँ भनी निवेदन परेको सिफारिस गरिएको बेहोरा अनुरोध छ। दिलबहादुर थापा मगर वडा अध्यक्ष भनेर एउटा वडाबाट पनि निवेदन सिफारिस बनाउनु भएको छ र उहाँहरूले जहाँ जहाँ पेस गर्नुभएको छ उहाँहरूलाई छिटोभन्दा छिटो सहयोग गर्नुहोला पनि भन्न चाहन्छौँ। र हामीले सुरुबाट देख्दा र अहिले देख्दा चाहिँ हामीले धेरै फरक पाएका छौँ। हामीले सुरुमा फर्स्ट टाइममा चाहिँ हामीले हातेमालो युट्युब च्यानलबाट भिडियो हाल्दा चाहिँ उपचार के होला र भन्ने हामीले पनि शङ्का गरेका थियौँ। 27 वर्षसम्म त नभएको कुरा के चाहिँ हुन्छ होला, बरु अलिअलि सहयोग ल्याइदिएर घरमै बसेर खान्छन् कि भन्ने चाहिँ हामीलाई आश लाग्थ्यो। तर मैले त्यतिखेर नभने पनि अहिले मन नलाई नलाई भने पनि एउटा भिडियो बनाएर हाल्यौँ हामीले र उहाँको भिडियो हालेपछि चाहिँ अहिले उपचार पाएर अहिले यहाँसम्म आउँदा चाहिँ हामी असाध्यै खुसी छौँ। मान्छेले गर्यो भने के हुँदैन, उहाँहरूको पैसा भएर उपचार गर्न लानु भएन। उहाँलाई सुरुमा यहाँबाट पोखरा जाँदा पनि दुई चारजनासँग सहयोग उठाएर पठाएको हामीले नै, र आज चाहिँ जस्तो महिनामै लाखौँ लाख खर्च गर्ने हस्पिटलमा छिन् उनी, तर तपाईँहरूकै थोपा थोपा सहयोगले चाहिँ आज यहाँसम्म आउन सफल भएकोमा जति पनि हृदयका मनहरू हुनुहुन्छ उहाँहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब फेरि पनि अब के अरे सहयोग उठ्दै हुन्थ्यो होइन, फेरि पनि मलाई सुधार हुन्थ्यो जस्तो लाग्यो होइन। किनकि अब के अरे पहिला सहयोग गर्नुभयो जुत्ता चप्पल लाउनुसम्म भयो होइन, अब फेरि पनि सहयोग मिल्यो हुन्थ्यो, फेरि पनि म खुट्टा टेकेर हिँड्नसम्म पनि म सक्थेँ होला जस्तो लागेको। मलाई चाहिँ जुत्ता चप्पल पनि लगाएर पनि हिँड्न मिल्थेन, अहिले चाहिँ जुत्ता चप्पल लगाएर हिँड्न मिल्ने भएको छ।
अनि हातहरू पनि जोडिएछ है,
हजुर, हातहरू पनि जोडिएको छ, राम्रो भएको छ।
अनि उभिन नि अलिक सिधा भयो है, पहिला त यस्तो बाङ्गे थियो त।
हजुर, पहिला अलिक बाङ्गो हुन्थ्यो, अहिले सिधा भएको छ। हेर्नु, जुत्ता चप्पल लाउँथिनँ मैले।
27 वर्षसम्म लाउनु भएन, अहिले चाहिँ लाएर हिँड्न सक्ने हुनुभएको छ।
हजुर। हजुर, अहिले चाहिँ जुत्ता चप्पल पनि लगाएर पनि हिँड्न मिल्ने भएको छ। अझै पनि मलाई सहयोगहरू मिल्यो भने अझै पनि मेरो खुट्टामा केही सुधार हुन्छ भन्ने धेरै आशा छ भन्न चाहन्छु।